हेलो गाइज, अब म चाहिँ अलिकता सानो छोटो एउटा भ्लग बनाउँदैछु। ए सिस्टमै लगाएको झन्डै डरेको केही छैन। भ्लग बनाउन चाहिँ हिँड्यो, पेट्रोलै छैन रहेछ, केही छैन, भ्याउँछ अलिकता भए पनि। अहिले चाहिँ म चाहिँ यो घरदेखि चर्पुसम्मको बाटो हेर्दैछु। मेरो घर चाहिँ यता गाउँभित्र छ। अहिले चाहिँ म सानो एउटा केही गर्नको लागि हिँड्दैछु। यो चाहिँ गाडी घरहरूको हरियालीहरू। अहिले चाहिँ म बाटोमा छु। सानो चिटिक्क परेको एउटा सानो है, हेर्नु हेर्दा तपाईँहरूले सबै यो खेतबारीहरू। पेट्रोलले पनि खाने हो कि यहाँ माथि मिलिक आइसक्यो। बाटो चाहिँ यस्तै छ, हेर्दा हुन्छ रिजर्भ चलाउनु पर्छ। पेट्रोलसम्म भएको एउटा खतरा बनाएको है। यो चाहिँ घरहरू हेर्न सक्नुहुन्छ। सानो छ है अब गाउँ त अब है। आज फेरि होलीको दिन है, मान्छेहरू धेरै भ्याएर हिँडिरहेको भेटेको मान्छेहरू कस्तो कस्तो भेटिन्छ, कस्तो कहाँ कहाँको कस्तो भनेर। अब धेरै बेसी चलाउनु मिल्दैन हेर्नु, अझ कस्तो कस्तो मान्छेहरू भेटिन्छ, बाटो कस्तो छ होला, कहाँ छ होला होइन। त्यही कारणले अब स्लो गरेर चलाएको छु म चाहिँ। एउटा पेट्रोलले पनि साथ दिइरहेको छैन, मिलिक मिलिक गरेको कुन बेला रोकिन्छ पेट्रोल हुन्छ कि थाहा छैन। हेर्नु सक्छ के गर्ने आजकलका बुढाबुढीहरू यस्तो भयो। के गर्ने आजकलका बुढाबुढीहरू यस्तो भयो। यसरी चाहिँ पेट्रोलै हाल्नु जानु बेला जस्तो होला मलाई चाहिँ होइन। माथिबाट हिँड्छु म, पहिला पेट्रोल हालौँ अनि त्यहाँदेखि जाउँला कहाँ जानु छ, हेर्दै हिँड्दै हेर्दै कता कता हुन्छ। हाम्रो चाहिँ यो चर्पुर बजार हो है गाइस। कस्तो कस्तो मान्छेहरू भेटिन्छ अब बुझ्नै गाह्रो हो, बुझ्नै गाह्रो। बुढाले पनि कस्तो बाटो काटेको फेरि। एउटा के भए पनि पेट्रोलहरू हाल्न। पेट्रोलको भ्याएको रहेछ फेरि।
A few moments later.
अहिले चाहिँ म चाहिँ अब गइरहेको छु है ठाउँतिर, आफ्नो ठाउँतिर गइरहेको छु गाइज। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, पेट्रोलले कहाँसम्म साथ दिन्छ।
डायमन्ड टपअप गर्न भन्दै थियो, अब डायमन्ड टपअप पहिला घरतिर जानुपर्दा यता पनि आइरहेको छ। घरतिर भन्नाले चाहिँ घरतिर चाहिँ होइन, मामा हुनुहुन्छ, त्यो मामाको ठाउँमा जानु पर्दैछ कि। आजभोलि यस बाटोबाट यस्तो भिड छ है, अलिक गाह्रो गाह्रै पर्छ, कस्तो कस्तो मान्छेहरू भेटिन्छ पुरा बाटो होइन। फेरि हो त्यो चाहिँ होइन, अलिकति गाडी चलाउनु पर्छ। मम्मी खै, मेरो मम्मी मासु खै छैन। गाइज म चाहिँ खास गरी भन्नुपर्दा मासु खान आएको यहाँनिर। गाइज म चाहिँ खास गरी भन्नुपर्दा मासु खान आएको यहाँनिर। मलाई बिहानै भन्नुभएको थियो खाना खाने मम्मीले मासु खाने रहेछ भनेर है, त्यही भएर आज मासु खान्छु लागि भने। मासु त पेटमा रे अब बहिनीको होइन, मासु त पेटमा रे अब बहिनीको होइन। अहिले पाउँछ कि भन्ने आश चाहिँ छ है।